हाम्रो अतिथिज्यूहरूको आगमन भइसकेको छ। त्यसैले गर्दा कृपया बाहिर बस्नुभन्दा भित्र आइदिनु भयो भने हाम्रो पनि यो कार्यक्रमको शोभा बढ्नुहुन्छ। यहाँहरू सबैजना म देखिरहेको छु पर्खाल बाहिर हुनुहुन्छ, कृपया आइदिनु होला। अहिले हाम्रो ललित ब्युटिसियन बहुउद्देश्य सहकारी संस्था लिमिटेडद्वारा आमन्त्रित म देखिरहेको छु अतिथिज्यूहरू पाल्नु भएको छ र उहाँलाई स्कर्टिङ गरेर हाम्रो सम्पूर्ण साथीहरू लिएर आउँदै हुनुहुन्छ। सबैजनालाई कृपया भित्र आइदिनु। स्वस्तिमाजी राम्री मात्र होइन, राम्री भएर आउनु भएको छ, बुझ्नुभयो? अनि निश्चलजीलाई पनि पक्कै थाहा होला, यो चाहिँ उहाँहरूको लभ बर्ड, एक किसिमको उहाँहरूको एउटा प्रेम। र आज हामीले उहाँहरूलाई चाहिँ आदर्श जोडी सम्मान पनि प्रदान गर्दैछौँ। र त्यो किन यहाँहरूलाई लाग्छ भर्खर भर्खर बिहा भएको हो भन्ने लाग्छ होला, तर के हुन्छ भने यो हेर उहाँहरूकोमा देखिएको छ क्या, एक किसिमको उहाँहरूको एकदम लामो समयसम्म जान सक्ने आदर्श अझ राम्रो जोडी बन्न सक्ने उहाँहरूमा हामीले त्यो देखेका छौँ। र यो एउटा किसिमको प्रेरणादायक यो सम्मान पनि हो। भोलि पर्सि उहाँहरूले चाहिँ मैले राम्रो पार्टनर चुज गरेको रहेछु भन्ने दुवैजनालाई फिल भइराखोस् भन्नको लागि पनि ललित बहुउद्देश्य सहकारी संस्थाले यो कदम चालेको हो। एकदमै राम्रो जोडी, हामीले पनि उहाँहरूलाई एकदम सम्मान गर्छौँ, आदर गर्छौँ। र फेरि यो भन्दै यो कार्यक्रमलाई अगाडि बढाउँदैछु। स्वागत मन्तव्य पश्चात निश्चल बस्नेतज्यू एवं श्री स्वस्तिमा खड्काज्यू, तपाईँहरूले नेपाली चलचित्र क्षेत्रमा विगत लामो समयदेखि एकै रथको दुई पाङ्ग्रा जसरी उदाहरणीय आदर्श जोडीको रूपमा एउटै कार्यक्षेत्रमा समर्पित भई अनवरत रूपमा नेपाली चलचित्रलाई स्वदेशदेखि विदेशसम्म विस्तार र स्थापित गराउन पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै यस संस्था तीज माइती मेला 2076 को पावन अवसरमा एकै क्षेत्रमा कार्यरत तपाईँहरू श्री श्रीमान श्रीमती द्वयलाई आदर्श जोडी 2076बाट विभूषित गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। साथै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु एवं नेपाली चलचित्र क्षेत्रमा निरन्तर उत्तरोत्तर प्रगतिको निम्ति हार्दिक कामना गर्दछौँ। इति सम्वत 2076 साल श्रावण महिना 16 गते, रोड 7 5, शुभम। प्लिज यहाँ सबैजनाले जोरदार तालीले आजका हाम्रा सम्मानित जोडीलाई यहाँहरूले पनि सम्मान व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजका आदर्श जोडी निश्चल बस्नेत, त्यसै गरेर स्वस्तिमा खड्काज्यूलाई यो ताम्रपत्र हाम्रा प्रमुख अतिथिज्यूले सम्मान गर्दै हुनुहुन्छ। एकदमै मिलेको जोडी, विचारले पनि उहाँहरूको कुराहरू सुन्दाखेरि पनि हामीलाई लाग्छ एकदमै राम्रो जोडी, एकअर्कालाई बुझेर पर्खेर उहाँहरू वैवाहिक बन्धनमा बाँधिनु भएको नेपाली चलचित्र अझ बढी हामीले राम्रो जोडी, हामीले राम्रो पार्टनर चुज गरेका रहेछौँ है भन्ने फिल भइराखोस् भनेर पनि यो प्रेरणा स्वरूप पनि हामीले प्रदान गरेका हौँ उहाँहरूलाई। र आज उहाँहरूको लुक्स एक किसिमले हेर्दा निश्चलजीलाई यदि क्वेसन गऱ्यो भने निश्चलजी तपाईँ कस्तो हुनुहुन्छ? एम्बोज, म चाहिँ होइन एकदम ठिक छु ल टाइपको देखाएको छ निश्चलजीलाई, कता कता एकदम ग्रन्ज टाइपको। अनि स्वस्तिमाजीलाई चाहिँ स्वस्तिमाजी तपाईँ कस्तो हुनुहुन्छ भन्दाखेरि चाहिँ म ठिकै छु टाइपको एकदम लजालु खालको उहाँको ड्रेसअप उहाँको त्यो अनुसारको देखिरहेको छ। दुईजना एकदम मिल्ने जोडी, यहाँहरूलाई बधाई छ दुवैजनालाई र आगामी यहाँहरूको फ्युचर एकदमै राम्रो रहोस्, शुभकामना। छोटो निश्चल र छोटो स्वस्तिमा पनि छिटै देख्न पाइयोस् भन्दै यहाँहरूलाई फेरि एकचोटि बधाई दिन चाहन्छौँ। Thank you so much. प्रमुख अतिथिज्यूलाई धेरै धेरै धन्यवाद। फोटो सेसनको कार्यक्रम रहेको छ र छोटो मिठो यसैमा यही क्रमलाई जोडेर कृपया माइक्रोफोन उहाँहरूसम्म लगिदिनु होला। स्वस्तिमाजी र निश्चलजीसम्म कृपया माइक्रोफोन लगिदिनु अलिकति।
Hello,
Thank you.
भन्नुपर्ने चाहिँ के हो?
तपाईँको लुक्स अनुसारले मैले भने अघि है कसरी भन्नुहुन्छ भनेर।
अनि अब आज यसरी सम्मान गरिदिनु भएको छ नि, त्यसको लागि एकदम धेरै धन्यवाद भन्छु सबैजनालाई।
हजुर हजुर,
अनि आज झन् हामी हुन्छ नि राजनीतिक क्षेत्रले चाहिँ हामी धेरैलाई त्यति खुसी बनाएको छैन होइन, तर एक दुईजना व्यक्तित्वहरू हुनुहुन्छ होइन, जसलाई हेरेर चाहिँ त्यो आशा रहिरहन्छ क्या। अनि उहाँ त्यसमध्येको एकजना उहाँ जसको नाम सुनिरहेको छौँ, जसको कामहरू पनि हामीहरूले देखिरहेको हुन्छौँ, सुनिरहेको हुन्छौँ होइन, उहाँबाट आज अलिकति उहाँको हातबाट सम्मान पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। सो अरू कुरा त के भन्नु, सब अर्गनाइजरलाई यो माहौल जुराइदिनु भएको भए धेरै धेरै धन्यवाद। अनि हामी यो लायक छौँ छैनौँ त अब हामीलाई चाहिँ थाहा छैन, स्पेसली मलाई थाहा छैन होइन। हामी काम गरि नै रहेछौँ र आफ्नो क्षेत्रको लागि चाहिँ राम्रो गर्ने कोसिस गरि नै रहेछौँ। सबैले आफ्नो क्षेत्र मात्रै सुधार्ने हो भने सायद देश यसरी नै सुध्रिन्छ जस्तो लाग्छ मलाई चाहिँ। सो त्यसको लागि यो माहौल जुराइदिनु भएकोमा thank you so much everyone. अरू त के भन्नु, अघि हाम्रो मेयर साहबलाई सानो चिज भनेको थिएँ, उहाँले हँसाइदिनु भयो, धेरै चिज नभन्नु होला। Thank you so much.
Thank you so much निश्चलजी, thank you.
नमस्कार सबैजनालाई। ललित ब्युटिसियन बहुउद्देश्य सहकारी संस्थालाई पनि thank you very much यो अनरको लागि चाहिँ, सम्मानको लागि। म लास्ट इयर पनि आएको थिएँ I think यो प्रोग्राममा। त्यो इयरमा चाहिँ I think as a guest आएको थिएँ होइन। So it's an honour, यस्तो सम्मान गरिदिनु भयो। अस्ति फोन गरेर दिदीले सम्मान, दुवैजनालाई सम्मान गर्दैछु भनेपछि के को लागि सम्मान भनेर अलिकति कन्फ्युज चाहिँ भएको थिएँ। But then thank you very much. यहाँ उपस्थित सबैजनालाई thank you very much. र यमन दाईको गीत पनि एकदमै लास्ट इयर पनि सुनेको थिएँ I think यही प्रोग्राममा। Thank you उपस्थित सबैजनालाई। र I think तपाईँहरूले फिल्म पनि हेर्नुहुन्छ होला होइन, नेपाली फिल्म हेर्नुहुन्छ होला अवश्य पनि। सो यही साउन 30 गते मेरो फिल्म पनि रिलिज हुँदैछ हजार जुनीसम्म भन्ने, सो त्यो पनि हेरिदिनुहुन्छ होला। Thank you very much.
Thank you so much.
विज्ञापन त गरिदिइहाल्ने है।
आज ब्राइट होस् र यहाँहरूको एकदमै राम्रो जोडी देखेर नै उहाँहरूले हामीलाई कसरी यो दिनुभयो त्यो त हामीलाई थाहा छैन भन्नुभयो, तर हामीले मूल्याङ्कन गर्ने कुरा हो यो। उहाँहरूको एकदमै राम्रो देखिरहेछौँ हामीले। उहाँ जब एक हुनुभयो तब अझ उहाँहरूले प्रगतिमाथि प्रगति गर्दै जानुभएको छ। यसले गर्दा उहाँहरू एकअर्कामै लक्की चाम हो जस्तो लाग्छ मलाई। त्यसैले गर्दा यो जोडी युगौँ युग रहिरहोस्, यसले एउटा राम्रो राम्रो छापहरू छोड्दै जाओस् भन्ने हाम्रो शुभकामना यहाँहरू दुवैजनालाई छँदैछ। एकदमै प्यारो जोडी, लाइक मेरो जस्तै हाम्रा नै राम्रा हन्। सम्पूर्णलाई कृपया भित्र आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। पर्खा बाहिर बस्नुभन्दा कृपया यहाँहरू अगाडि आइदिनु भयो भने त्यहाँ पनि बाटोको अलिकति सहुलियत हुने थियो। त्यो फुटपाथमा बस्न यहाँहरूलाई असजिलो हुन्छ, कृपया भित्र आइदिनु होला। यहाँहरूलाई बस्नको व्यवस्था राम्रो छ, स्टलहरू देखिरहनु भएको छ, यहाँहरूले भरपुर मनोरञ्जन लिनुहुनेछ। 3 दिनसम्म रहने यो मेलामा यहाँहरू सबैजनालाई कृपया भित्र आइदिनु हुन, कृपया भित्र आइदिनु हुन फेरि एकचोटि अनुरोध गर्दै एकैछिनमा हामी कार्यक्रम सुरु गर्न गइरहेका छौँ। हामी अतिथिज्यूहरूको आगमनको प्रतीक्षामा थियौँ, उहाँहरू आइसक्नु भएको छ। अब हामी कार्यक्रम सुरु गर्दैछौँ।
म उता अन्तबाट आएको नि त। कहाँ अन्त? उता।
दाजु मेरो त ठाउँ यहीँ हो है, म त मेरै ठाउँ गर्दा आयो। तर म त लास्ट
पक्कै पनि शिवजीलाई दुईजनाले नि अलिअलि चाहिँ माया हुनुपर्छ, त्यसैले गर्दा उहाँहरूले मनले खाएको जोडी पाउनु भएको छ है। मेरो पनि त्यसै त्यसै हो। त्यसैले गर्दा यो साउन महिना चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, फिल हुन्छ। अहिले त अब खुलेर हामीले हाम्रो बुवा आमालाई चाहिँ मेरो लभर हो, मेरो यो गर्लफ्रेन्ड भनेर चिनाउन सक्ने बेला आयो। पहिला त्यस्तो थिएन, पहिला चाहिँ बुवा आमाले छानेकोसँग बिहा गर्नु पर्थ्यो। त्यसैले गर्दा धेरै गाह्रो अप्ठ्यारो महिलाहरूले फेस पनि गर्नु पर्थ्यो। त्यति बेला त्यही भएर त्यो बेलाको तिजको सिनारी हेर्ने हो भनेदेखि कतिपय गीतहरूमा चाहिँ महिलाहरूले विशेष गरेर कि त आफ्ना प्यारेन्ट्सहरूलाई चाहिँ दोष लगाइराखेको कि त समाजलाई, तर अहिले त्यो छैन। चाहिँ पुरुषलाई डोमिनेट नगरिकन अब हामीले उहाँहरूलाई सँगसँगै लिएर हिँड्नुपर्ने चाहिँ अब बेला आइसकेको छ। विशेष गरी सहरी यो क्षेत्रमा चाहिँ अब गाउँ गाउँमा हेर्ने हो भने त अझै पनि धेरै महिलाहरू पीडित हुनुहुन्छ नै होला नि, त्यो अब हामीले त्यहाँ गएर फिल गर्ने कुरा हो। त्यसैले गर्दाखेरि अब यो बिस्तारै चेन्ज भइराखेको तिज, बिस्तारै चेन्ज भइराखेको यो साउन महिना, अब एक महिना अगाडिदेखि नै तिज मनाउन थालियो भन्ने खालको कुराहरू पनि आइरहेको छ। तर यो व्यापारिक हिसाबले हेर्ने हो भने फेरि राम्रो पनि हो, किनभने अब तिजको सपिङहरू एक महिना अगाडिदेखि नै महिला दिदीबहिनीहरूले गर्नुहुन्छ। कतिजना धेरै हाम्रो सर्कल हुन्छ, अब दरखाना बोलाउनलाई एउटै दिनमा नपुग्न सक्छ। त्यसैले गर्दा सबैजनाले एउटा माया प्रेम साट्ने बेला पनि हो जस्तो लाग्छ। अब यसका केही विकृतिका पाटाहरू पनि होलान्, जसले गर्दा अब अहिले चाहिँ तिज अलिक अगाडि चाहिँ त्यस्तो नमनाउने भन्ने खालको नियम पनि आएको छ। सुन हुने, सुन चुरा हिरा मोती हुने भन्छन् कि उहाँलाई देख्दाखेरि मलाई त्यस्तै लाग्छ। यहाँहरूले देखि पनि राख्नु भएको छ। बहुप्रतिभावान निर्देशक नायक श्री निश्चल बस्नेतजीलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर उहाँकै अर्धाङ्गिनी भन्दा पनि हुन्छ, तर उहाँको आफ्नै एउटा छुट्टै एउटा गरिलो परिचय पनि छ। एकदमै राम्रो एक्टिङमा पनि उहाँलाई राष्ट्रिय पुरस्कारले सम्मानित उहाँ भइसक्नु भएको छ। अहिलेकी जल्दी बल्दी नायिका, एकदमै प्यारी नायिका, एकदम राम्री नायिका, चर्चित सुन्दरी नायिका श्री स्वस्तिमा खड्काज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरेर अब हामी अतिथिज्यूहरूको आसन ग्रहणतर्फ अगाडि।
र अब हामी अतिथिज्यूहरूको आसन ग्रहणलाई जोड्दैछौँ। अतिथि आसन ग्रहणको क्रममा महानगरीय ज्यूलाई हार्दिक अनुरोध गर्दछु। यो ताली अलिकति लामै जाओस् भन्ने मलाई लाग्छ, किनभने हामीले छानेर, ललितपुरवासीले छानेर उहाँलाई जनप्रतिनिधि बनाएका हाम्रा आजका मेयर साहब आजको प्रमुख अतिथि हुनुहुन्छ। यहाँहरू सबैजनाले राम्रो, जनताका प्रिय मेयर भनेर उहाँलाई टाइटल दिनुभएको छ।